आज बुधबार पनि बक्स अफिसमा नेपाली चलचित्रहरूको ठूलो भिडन्त हुने संकेत देखिएको छ। चलचित्र रिमैले एकतर्फ धमाका मचाइरहेको छ भने बाँकी चलचित्रहरूलाई अलिकति गाह्रो हुने देखिरहेको छ। रिमैको धमाका धमाकेदार रहेको छ भने पल्साको धमाका पनि बब्बाल रहेको छ। पल्सा र दयाहाङ राईको सिङ्गल सिङ्गल फाइट हुने देखिएको छ भने अरू चलचित्रहरूको अवस्था कस्तो छ त? साँच्चै नै अरू चलचित्रहरूको अवस्था नि धमाकेदार छ कि छैन? साँच्चै नै मोहरले कतिको आगो बालेको छ बक्स अफिसमा? र मोहरको एउटा सपना छ गौरवमा 51 दिन मनाउने, के होला त पल्साको यो सपना साकार होला कि नहोला? माग्ने राजाले कस्तो गरिरहेका छन्? जनै हराएको मान्छेको अवस्था कस्तो छ? यी सबै चलचित्रहरूको भिडन्तमा कसले बाजी मारेको छ त? रिमैको धमाकाले साँच्चै नै उल्का धमाका गरेर बक्स अफिसमा सफल हुन सक्ला चलचित्र? यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमाईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रिमाईको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 37 देखि 38 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र सफल हुनका लागि निकै नै सङ्घर्ष गर्नुपर्ने चाहिँ छ है, तर आजबाट चलचित्रले अलिकति राम्रो गरेको छ भन्ने सङ्केत चाहिँ देखिएको छ। हुन त हिजो मङ्गलबार पनि ठिकठाकको कलेक्सन गरेको थियो, आजको दिनमा पनि राम्रै कलेक्सन गर्ने सङ्केत देखिएको छ। कस्तो छ त मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त, वान सिनेमाजमा हेर्नुहोस् त कस्तो छ, अलिअलि बुकिङ देखिएको छ है। सिटी स्क्वायरमा हेर्नुहोस् है, काठमाडौँमा अलिअलि देखिएको छ है। ल हेर्नुहोस् है, हल्का फुल्का देखेको छ। मतलब रिमाई फिल्मको क्रेज अलिकति राम्रै देखेको छ कि फिल्म समग्रमा एकदमै राम्रो छ, त्यही भएर पनि होला यो फिल्मको क्रेज अलिकति राम्रै देखेको छ है। तर पनि हिट हुनकै लागि त अब अलिकति सङ्घर्ष गर्नै पर्छ है। यो चलचित्र हिट होला भनेर ग्यारेन्टी त दिन सकिन्न, तर पनि कमसेकम आफ्नो लगानीसम्म उठायो भने पनि राम्रो हुन्छ होइन। हिट हुने फिल्म चाहिँ हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नु त, हल्का फुल्का त देखेको छ नि जे हो नि। कावसतीतिर हेरौँ त, कावसतीतिर खाली खाली देखियो कावसतीमा है। ल हेर्नुहोस्, नारघाटतिर पनि त्यस्तै त्यस्तै छ है। अब दमौलीतिर अलिकति राम्रो देखियो है। ल हेर्नुहोस्, बिएसआरतिर हेरौँ त, बिएसआर पनि अलिअलि देखियो है। ल हेर्नुहोस्, हल्का फुल्का देखेकै छ कि जे भयो नि अब होइन, सुकेको नेपाली चलचित्र क्षेत्रलाई होइन रिमैले चाहिँ हल्का फुल्का उठाएको चाहिँ छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ढ्यापक्यु पोखरा मिड टाउनमा बबालै छ कि के हो? पोखरातिर बब्बाल गरेको छ कि अब पोखरातिर अलिकति गुरुङ बढी भएर पनि होला होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज पनि यो फिल्मले लगभग 1 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग यो फिल्मले 6 करोडको आँकडा पार गर्न लागेको देखिएको छ है। चलचित्र बक्स अफिसमा सफल भइसकेको छ। अब 51 दिन मनाउने तयारी गरिरहेको छ। 51 दिन मनाउनका लागि अब पल्सालाई होइन कसैले बाधा गर्न सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। किन भन्दा अब दसैँको फुलपातीमा चार चारवटा फिल्महरू सँगै आउँदैछन्। अब हेरौँ त्यो सङ्कट पार लगायो भने पल्साले पक्का पनि धमाका मचाउनेछन्। र विशेष गरी आजको दिनमा पल्साको धमाका कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा सो कति पाएको छ, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मोहरको धमाका कस्तो छ हेरौँ है त। मोहरको आज अलिक खाली खाली नै देखेको छ होइन। चलचित्रले अब कति धमाका मचाउने हो र यार, हिट त भइसक्यो होइन। अब धमाका मचाए पनि नमचाए पनि पल्सा भनेको बाघै बाघै भइसक्यो। अब आज पनि 10-15 हजार त कमाउँछन्, यसमा चाहिँ कुनै दुई मत छैन। किन भन्दा पल शाहका फ्यानहरू अनलाइनमा भन्दा अफलाइनमा बढी विश्वास गर्छन् होइन, डाइरेक्ट गएर हलमा टिकट काट्छन्। त्यसैले पनि पल शाहले आजको दिनमा पनि अलिअलि कमाउँछन्, अलिअलि कमाइसके होइन, अब धमाका भइसक्यो, आगो बलिसक्यो, चलचित्र सफल भइसक्यो, अब के चाहियो र होइन। र यो वर्षको सफल चलचित्र भइसक्यो मोहर। ल हेर्नुहोस्, अरू यस्तै यस्तै छ होइन, त्यति धेरै बुकिङ चाहिँ छैन, अब यस्तै यस्तै हो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पनि लगभग लगभग 5 करोडको आँकडा पार गर्न लागेको देखिएको छ। साँच्चै नै यो चलचित्र सफल हुन लागिसकेको थियो। लगभग 3 करोडको बजेटमा बनेको चलचित्रलाई सफल हुनका लागि 6 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने थियो, तर चलचित्र 5 करोडभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। यो चलचित्रको अहिले बिजोग छ भन्दा फरक नपर्ला। अब एभरेजमा त गयो, हिट हुन होइन, सुपर हिट हुन, ब्लकबस्टर हुन सकेन भन्दा फरक नपर्ला। र अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, माग्ने राजाले कतिको बवाल गरिरहेका छन्, तपाईहरुलाई आजको दिनको एडभान्स बुकिङको अवस्था देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, माग्ने राजाको हेर्नु त सो धेरै छैन, अब सो पनि धेरै छैन, त्यसमाथि पनि बुकिङ पनि अलिअलि छ। अब यस्तो पाराले माग्ने राजाले आजको दिनमा होइन लगभग लगभग 10-15 हजार कमाउन पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था प्रष्ट देखिएको छ। चलचित्र अब बक्स अफिसमा सफल भएर अब देखाउन त निकै नै गाह्रो हुने सङ्केत पनि देखिएको छ। हेरौँ अब माग्ने बुढाले कतिको धमाका मचाउँछन् भनेर। त्यसै गरी अब हामी हेरौँ कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाले पनि अहिलेसम्म 1 करोड कलेक्सन पुर्याउन पनि सकेको छैन है, लगभग लगभग 1 करोडको नजिक नजिक चाहिँ पुगेको छ, तर अहिलेसम्म 1 करोड कमाउन सकेको छैन। हेर्नु त आजको दिनको एडभान्स बुकिङ पनि त्यति जबरजस्त छैन, सो पनि अब ठिकठाकै पाएको छ है। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ है, अब एकदमै बवाल पनि होइन होइन, आजको दिनमा पनि त्यही हो, 8-10 हजार कमाउला यो फिल्मले, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। ल हेर्नुहोस् त, कति ठाउँमा हाउसफुल त छ, तर पनि अब सोच्नै छैन, सोच्ने नभएपछि त अब के नै गर्न सकिन्छ र होइन र। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। सिने रोयलमा चाहिँ अलिकति राम्रो देखियो है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तै छ अवस्था है। जे भए पनि कोसे ढुङ्गा सफल हुनुपर्ने चलचित्र हो, एकदमै राम्रो कन्टेन्ट भएको चलचित्र हो होइन, सफल हुनुपर्छ, सबैले साथ र सपोर्ट दिनुपर्छ, नेपाली चलचित्रहरू अब चलायमान हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर पनि सोचे जस्तो चाहिँ अलिक देखिएन है, अब के नै गर्न सकिन्छ र होइन। कोसे ढुङ्गाको हेर्नुहोस् त तपाईँले, कति ठाउँमा अलिअलि हाउसफुल पनि देखेको छ, आइएनआईमा यस्तै यस्तै छ है, कावसतीतिर पनि खाली खाली देखिएको छ। बिहान बिहानै भएर होला, आज बुधबारको दिनमा त धमाका हुनुपर्ने हो, किन भन्दा आज अब डिल डे पनि हुन्छ, प्लस टिकट पनि सस्तो हुन्छ। आजको दिनमा त आगो बल्न पर्ने हो, तर खासै बलेको देख्न सकिएन। जे होस् अब के नै गर्न सकिन्छ र होइन। चलचित्र कोसे ढुङ्गा पनि एकदमै राम्रो फिल्म हो, तर पनि सफल हुन अझै पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था प्रष्टै देखिएको छ। हेर्नुहोस् त कोसे ढुङ्गाको, ल हेर्नुहोस्, यस्तो छ अवस्था है कोसे ढुङ्गाको। के नै गर्न सकिन्छ र होइन। जे सब चलचित्र सफल होस्, यही हो हाम्रो शुभकामना। सफल नभए पनि एभरेजमा जाओस्, यही भन्न चाहन्छौँ। त्यसै गरी जनै हराएको मान्छेको बिजोग अवस्था छ हेर्नुहोस् त, जम्मा एउटा छ नेपालभरिकै हलहरूमा। हेर्नु त बिएसआरमा एउटा मात्रै रहेछ। यस्तो पाराले हुन्छ। आज त्यो फिल्म त केही हजार कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। यो चलचित्रको अब कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने त्यही हो, 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हेरौँ हामी गुनियो चोलोको है। गुनियो चोलोको अवस्था नि त्यस्तै त्यस्तै छ, एकदमै बबाल छैन। हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ, हल खाली खाली छ होइन, अलिअलि बुकिङ यसो देखिएको छ। फिल्म राम्रो हो, राम्रो हुँदा हुँदै पनि अब के गर्ने, समय परिस्थिति होइन, हर कुराले असर पार्ने रहेछ। यो फिल्म पनि अब नराम्रोसँग फ्लप हुने भयो भन्दा फरक नपर्ला है। तर पनि अलिअलि कमाउनुपर्छ, साथ र सपोर्ट दिनुपर्छ, कमसेकम धेरै नभए पनि लगानीसम्म उठाइदिए हुन्थ्यो भन्ने हाम्रो धारणा हो। अब के नै गर्न सकिन्छ र अरू त होइन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको त्यही हो, 90 लाखसम्मको रहेको अनुमान चाहिँ लगाएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कसरी मनाउनुहुन्छ त बुधबारको दिन? विशेष गरी आज विश्वकर्मा पूजा पनि परेको छ, छुट्टी छ, कसरी मनाउनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।